चाहे जाडो होस् या गर्मी होस्, साग हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। त्यसैले हामीले दिनहुँ खानामा एज अ स्पेसल डिसको रूपमा सागलाई सर्भ गर्नुपर्छ। हेलो नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज हामी एकदमै स्वादिलो, हामी सबै नेपालीको फेभरेट र मेरो पर्सनली मोस्ट वान्टेड डिस न्युरो र आलुको तरकारी बनाउने छौँ, जुन कि एकदमै मिठो बनेर तयार हुन्छ र अलिकति म यसलाई डिफ्रेन्ट तरिकाबाट पनि बनाएर हजुरहरूलाई देखाउने छु। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो रेसिपी सुरु गरौँ। आजको एकदमै हेल्दी र टेस्टी रेसिपी बनाउनको लागि मैले एक मुठो न्युरो साग लिएकी छु। यो मोटो खाले न्युरो साग हो, यसलाई डौँडे पनि भन्ने गरिन्छ। यहाँ मैले आधी मुठो जति न्युरो साग लिएकी छु। अब मैले यसलाई एकदमै राम्ररी सफा गरेर यसलाई कटिङ सटिङ गरेर केलाइसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ यो कति मजाले एकदमै सफाले केलाएर अब रेडी भइसकेको छ। साथीहरू, यदि हजुरहरूले यो सागलाई केलाउन जान्नु हुँदैन भने मैले 2-3 दिन पहिला नै यो सागलाई कसरी एकदमै सफाले केलाउन सकिन्छ भने यसको भिडियो पनि हालेकी छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने मैले भिडियोको एन्ड स्क्रिनमा पनि लगाइदिन्छु, चाहे हजुरहरूले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। कति सजिलो तरिकाले मैले यसलाई एकदमै सफा हुने गरी केलाएर तयार पारेकी छु। साग अब राम्ररी केलाइसकेपछि यहाँ मैले एउटा भाँडोमा पानी तताएकी छु। अब म यसमा जम्मै काटेर राखेको न्युरो सागलाई राख्दैछु। अब हामीले सागमा थोरै नुन र थोरै बेसार राखेर राम्ररी मिक्स गरेर यसलाई छोपेर हाई फ्लेममा 3-4 मिनटको लागि मजाले बोइल गर्छौँ। के हुन्छ यसले भने साथीहरू, साग हाम्रो एकदमै भित्रबाट राम्ररी सफा भएर आउँछ। 3-4 मिनटभन्दा बढी हामीले बोइल नगर्ने। यहाँ अब सागलाई हाई फ्लेममा बोइल गर्दै गरेको मलाई 3-4 मिनट जति भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ अब यो कति मजाले एकदमै भित्रबाट सफा भइसकेको छ। अब सबै सागलाई हामीले तातो पानीबाट झिकेर छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। साथीहरू, यसरी कमसेकम 3-4 मिनट पनि बोइल गर्दा के हुन्छ भने साग हाम्रो छिट्टै पाकेर पनि तयार हुन्छ र भित्रबाट एकदमै मजाले सफा पनि हुन्छ। यहाँ अब हाम्रो साग पकाउनको लागि रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ मैले ग्यासमाथि एउटा कढाई बसालिसकेकी छु। अब म यसमा थोरै तोरीको तेल राख्दैछु। तेल अब राम्ररी तातिसकेपछि यहाँ मैले एउटा मिडियम साइजको आलुलाई यसरी पातलो र लाम्चो हुने गरी काटेर तयार पारेकी छु। अब हामीले यसलाई तेलमा राखेर हाई फ्लेममा मजाले 2-3 मिनटसम्म फ्राई गर्छौँ। यसरी फ्राई गरेर सागमा मिक्स गरेर बनाउँदा साथीहरू सागको स्वाद एकदमै मिठो हुन्छ। यहाँ अब आलु हजुरहरूले हेर्न सक्नुहुनेछ एकदमै मजाले फ्राई भइसकेको छ। मैले यसलाई 2 मिनट जति मात्रै फ्राई गरेकी छु। अब सबैलाई हामीले छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब कढाईमा रहेको बाँकीको तेलमा म न्युरो सागलाई पनि राख्दैछु। अब हाई फ्लेममा म सागलाई पनि 2-3 मिनटको लागि मजाले फ्राई गरिहाल्छु। साथीहरू, यसरी फ्राई गरेर बनाएको यो न्युरो सागको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यहाँ सागलाई पनि मैले हाई फ्लेममा 2 मिनट जति फ्राई गरिसकेकी छु। अब हामीले सागलाई पनि छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ म फेरि पनि सेम कढाईमा तोरीको तेल राख्दैछु। साथीहरू, हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ, तर तोरीको तेलमा साग एकदमै मिठो बनेर तयार हुन्छ। तेल तातिसकेपछि मैले यसमा थोरै जिरा र दुईवटा सुकेको रातो खुर्सानी राखेर एकदमै मजाले रातो हुने गरी फुराइहाल्छु। जिरा र खुर्सानी फुराइसकेपछि म यसमा एउटा मिडियम साइजको काटेको प्याज राख्दैछु र साथै म यहाँ खलमा थिचेको अदुवा, लहसुन र दुईवटा हरियो खुर्सानीको पेस्ट राख्दैछु। यसरी खलमा क्रस गरेर अदुवा, लहसुन र खुर्सानी राख्दा साथीहरू सागको स्वाद त एकदमै नेक्स्ट लेभलको हुन्छ। अब सबैलाई हाई फ्लेममा हामीले एकैछिन रातो हुने गरी भुटिहाल्छौँ। प्याज अब भुटेर रेडी भइसकेको छ। अब हामीले यसमा फ्राई गरेको आलु राखिहाल्छौँ। आलु राखेसँगै म यसमा फ्राई गरेर राखेको न्युरो सागलाई पनि राख्दैछु। अब यो सँगसँगै म यसमा ठुलो ठुलो टुक्रामा काटेको एउटा ठुलो साइजको टमाटर पनि राख्दैछु। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। साथीहरू, न्युरो साग बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ, तर हजुरहरूले एकचोटि यो तरिकाबाट यो साग बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यो एकदमै चटपटा, स्पाइसी, एकदमै स्वादिलो बनेर तयार हुन्छ। यतिको मिक्स गरिसकेपछि अब म यसमा फ्रेसली क्रस गरेको कालो मरिच राख्दैछु आधी चम्चा जति। यो सँगसँगै एक सानो चम्चा म यसमा जिरा पाउडर राख्दैछु।
अब म यसमा एक सानो चम्चा जति बेसार, एक सानो चम्चा जति रातो धुलो खुर्सानी, एक सानो चम्चा धनियाँ पाउडर र स्वाद अनुसार नुन राख्दैछु। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरेर हामीले लो टु मिडियम फ्लेममा यसलाई छोपेर बेला बेलामा चलाउँदै 7-8 मिनटको लागि मजाले फ्राई गर्छौँ। यो साग पाक्न धेरै टाइम लाग्दैन किनभने हामीले सागलाई पहिलेबाट बोइल गरेर फ्राई गरेका छौँ। सो यसलाई अब राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर पकाउँछौँ। साथीहरू, यहाँ मलाई सागलाई लो टु मिडियम फ्लेममा पकाउँदै गरेको मलाई लगभग 7-8 मिनट जति भइसकेको छ। अब यहाँ साग र आलु एकदमै मजाले सफ्ट भइसकेको छ। अब हामीले खोलेर यसलाई 1-2 मिनटको लागि हाई फ्लेममा अझ एकदमै मजाले फ्राई गरिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो एकदमै चटपटा न्युरो आलुको सुक्खा सब्जी बनेर तयार भइसकेको छ। यदि हजुरहरूलाई न्युरोको झोलवाला तरकारीको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। यसको झोलवाला तरकारी पनि साथीहरू मासुभन्दा नि मिठो बनेर तयार हुन्छ। म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। अब छोपेर सेट हुनको लागि 2 मिनटको लागि छोडिदिन्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको एकदमै चटपटा एकदमै स्वादिलो हाम्रो न्युरो र आलुको सब्जी बनेर रेडी भएको छ। यसरी बनाएको न्युरो आलुको सुक्खा सब्जी हामीले स्पेसली दाल भात र रोटीसँग सर्भ गर्न सक्छौँ। मलाई त यो सब्जी यति मिठो लाग्छ साथीहरू, यो साग बनाइसकेपछि त मलाई त छुट्टै दाल सब्जी र अचारको आवश्यकता नै पर्दैन। यो यत्तिकै भातसँग मलाई एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै मिठो न्युरो र आलुको सब्जीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.